भजनसंग्रह 102 अध्याय। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्। सहायताको लागि मेरो प्रार्थना तपाईको सम्मुख पुगोस्। मेरो सङ्कष्टको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस्। तपाईको कान मतिर फर्काउनुहोस्। मैले पुकार गरेको दिन मलाई तुरुन्त जवाफ दिनुहोस्। किनभने मेरा दिनहरू धूवाँझैँ विलोप हुन्छन् र मेरा हाडहरू झरिला फिलिङ्गाजस्ता जल्छन्। मेरो हृदय घाँसझैँ ओइलाएर सुकेको छ, म आफ्नो भोजन खान पनि बिर्सिन्छु। मेरो गहिरो आर्तनादले गर्दा म हाड र छाला भइसकेँ, मरुभूमिको लाटोकोसेरोजस्तो भइसकेँ, भग्नावशेषमा वास गर्ने एउटा लाटोकोसेरोझैँ। अनिद्राले म जागा बस्छु, धुरीमाथिको एक्लो चराजस्तो भएको छु। मेरा शत्रुहरूले दिनभरि मेरो ठट्टा उडाउँछन्, मलाई दिल्लगीमा उडाउनेहरूले मेरो नाउँ सरापको रूपमा प्रयोग गर्छन्। किनकि म खरानी भोजनझैँ खान्छु र आँसु मिसिएको पानी पिउँछु। किनकि तपाईंको क्रोधले गर्दा तपाईंले मलाई माथि उचालेर एकापट्टि फालिदिनु भएको छ। मेरा दिनहरू बेलुकीको छायासमान छन्, म घाँसजस्तै ओइलिसकेको छु। तर तपाईँ हे परमप्रभु सदाको निम्ति सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईंको कीर्ति पुस्ता पुस्तासम्म रहन्छ। तपाईँ उठ्नुहुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनुहुनेछ, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो, तोकिएको समय आइपुगेको छ। किनभने तपाईंको दासहरूले त्यहाँका ढुङ्गाहरूलाई माया गर्छन् र त्यहाँका धुलाहरूलाई पनि तिनीहरू टिठ्याउँछन्। जातिहरू परमप्रभुको नाउँले भयभीत हुनेछन्, पृथ्वीका सबै राजाहरूले तपाईंका महिमाको आदर गर्नेछन्। किनभने परमप्रभुले सियोनको पुनर्स्थापन गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। उहाँले दीनहीनहरूको प्रार्थनाप्रति ध्यान दिनुहुन्छ, उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्न। अहिलेसम्म सृष्टि नगरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस्। परमप्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टिपात गर्नुभयो। यसरी कैदीहरूका आर्तनाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। यसरी सियोनमा परमप्रभुको नाउँको वर्णन गरिनेछ र यरूशलेममा उहाँको प्रशंसा गरिनेछ। जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरू एकीकृत हुनेछन्, उहाँले मेरो जीवन यात्रामै मेरो ताकत तोडिदिनुभयो र मेरो आयु घटाइदिनुभयो। यसैले मैले भने, हे मेरा परमेश्वर, मलाई अल्प आयुमा नै नलैजानुहोस्, तपाईका वर्षहरू त पुस्तौँसम्म रहन्छन्। आदिकालमा तपाईले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईकै बाहुलीको कृति हो। तिनीहरू नष्ट हुनेछन्, तर तपाईँ रहिरहनुहुन्छ। तिनीहरू सबै वस्त्र झैँ थोत्रा भइजानेछन्, लुगा फेरे झैँ तपाईले तिनीहरूलाई फेर्नुहुनेछ र ती फालिनेछन्। तर तपाईँ त एकै नासका हुनुहुन्छ, तपाईका वर्षहरूको अन्त्य नै हुँदैन। तपाईका सेवकहरूका सन्तान तपाईको सन्मुख बास गर्नेछन् र तपाईका सन्तान तपाईको सन्मुख स्थिर रहनेछन्।